त्यतिखेर म मर्नुपर्ने थियो कि त म उसँग बिहा गर्ने बाध्यता बनाएको थियो। र मलाई पुरै ब्ल्याकमेल गर्नुभयो उहाँले, एकदमै ब्ल्याकमेल गर्नुभयो। उहाँको बुढी चाहिँ नमोबुद्ध 11को रहेछ। यो उहाँको पहिलाको श्रीमतीको के अरे उयो हो, यो चाहिँ विवाह दर्ता के अरे। अनि त्यस्तो गरेर मलाई ब्ल्याकमेल गर्नुभयो, पुरै ब्ल्याकमेल गरेर मलाई त्यसरी ब्ल्याकमेल गर्नुभयो। म किन त्यतिखेर म मर्नुपर्ने थियो कि त म उसँग बिहा गर्ने बाध्यता बनाएको थियो। अनि हुन्छ ल ठिक छ भने उसको काका पनि आएको छ होइन, उसको काका र उसले मलाई एउटा होटेलमा बोलायो, यहाँ फोटो छ। उसको काका र उसले मलाई लगेर यस्तो धम्कायो कि तिमी यति बिहा गर्ने भए गर, नगर्ने भए यो फोटोहरू सबै तिम्रो यो नङ्गो भिडियो र फोटो चाहिँ सबै फ्ल्यास गरिदिन्छु भनेर भन्नुभयो। अनि हुन्छ म बिहा गर्छु भनेर म रेडी भएँ, बिहा गरेँ। हाम्रो परम्परा अनुसारले नै मागेर बाउमाइती राखेर नै बिहा गरेँ। यसरी हामी बिहा गरेँ। उसको काका आफै खुद आएको छ, यसरी बिहा गरेँ। एउटा परम्परा अनुसारले नै हामीले त्यसरी बिहा गरेँ। उसले ल ठिकै छ, यसरी मलाई यसरी ब्ल्याकमेल गर्ने भए हुन्छ, ल तब मेरो बाउमाइती राखौँ अनि बिहा गरौँ भनेर हामी बिहा गरेँ। बिहा गरेपछि मेरो उहाँले मलाई रुममा पनि लानु भएन क्या। एउटा उहाँको रुममा मलाई बिहा गरेर लग्यो, लगेपछि चाहिँ उहाँले रुममा, उसको रुममा त सामानहरू हुनुपर्छ नि, त्यो सामानहरू केही थिएन क्या। एउटा के अरे बेडरुम मात्रै थियो, बेड मात्रै थियो, त्यो रुममा केही पनि थिएन। मलाई त्यस्तो अवस्थामा उहाँले बिहा गरेर राखेर पकाउने भाँडा साँडा केही थिएन, एउटा बेड बाहेक केही पनि थिएन। त्यसरी बिहा गरेर लगेर राखेर उहाँ मेरो पेटमा थियो। त्यतिखेर उहाँ जानुभयो क्या, के भनेर जानुभयो भने मलाई ढाँट्यो। त्यतिखेर पनि म चाहिँ के अरे मोहन बस्नेतको चाहिँ बोन्सोर भएर जानु आँटेको, के अरे कि 15 दिनमा आउँछुहरू पनि लगेर जानुभयो। अनि होला आउनुहुन्छ होला आउनुहुन्छ होला भन्ने सोचेँ मैले। भरे कहाँ उहाँ त भिसा लागेर क्रोसिया जानुभएको रहेछ है। फेरि उहाँ चाहिँ भिसा लागेर क्रोसिया जानुभएको रहेछ, मलाई थाहा थिएन। किन मलाई त्यसरी झुट बोलेको रहेछ भन्दाखेरि चाहिँ उहाँको बुढी बच्चा, उहाँको बुढीको फ्यामिलीहरू सबैले चाहिँ उहाँलाई चाहिँ के अरे एयरपोर्टमा पुऱ्याउनु जानुभएको रहेछ क्या। त्यो भएर चाहिँ मलाई झुट बोलेको रहेछ उहाँले चाहिँ। अनि उनीहरूको सम्बन्ध भनेको चाहिँ बुढाबुढीले नै मिलेर चाहिँ मलाई फसाएको रहेछ क्या पुरै। मेरो त्यो अब म विदेशमा 9 वर्ष आएको, त्यो भए फसाएको रहेछ। अनि त्यो भए मैले सबै थाहा पाएँ, सबै कुराहरू थाहा पायो, यिनीहरूले मलाई फसाउँदै रहेछ भनेर चाहिँ मैले थाहा पाएपछि अनि ऊ 4 महिनाको थियो, मेरो पेटमा बाबु 4 महिनाको थियो। 4 महिनाको हुँदाखेरि मलाई जचाउनु लग्यो उसले, छोरा छ कि छोरी छ सबै हेऱ्यो। अनि यो बच्चा तिमीले के अरे छोरा छ भनेर सबै थाहा पाएपछि मलाई अन्त कहीँ जचाउनु नपाउने। मैले इभन म थप्थाली गयो जचाउनुलाई, त्यहाँ राम्रो हस्पिटल हुन्छ भनेर थप्थाली जाँदाखेरि नि थप्थालीमा गएर यसले बच्चा चाहिँ क्युरो गर्नु आएको हो, यसलाई चाहिँ यति तपाईँहरूले क्युरो गरिदियो भने तपाईँलाई राम्रो गर्दैन भनेर डक्टरहरू सबैलाई उसले के अरे थर्कायो। थर्काएपछि मलाई त्यहाँ जचाउनु दिएन। म आएँ फर्केर आएर उहाँले चाहिँ मलाई के अरे मेडिकल कलेज बाहेक कहीँ जचाउनु नपाउने, तिमीले यो बच्चा चाहिँ मेडिकल कलेजमै जन्माउनुपर्छ, कहीँ जचाउनु नपाउने अन्त हस्पिटलमा भनेर मलाई धेरै धम्कीहरू दिएको। के अरे यहाँ भिडियो के अरे उसको भोइसहरू पनि छ। अनि त्यसरी मलाई धम्कायो। धम्काएर ल ठिकै छ नि त नि, त्यहाँ मेरो ठुलो डक्टर, मैले मेडिकल कलेजको चाहिँ ठुलो डक्टर चिन्छ, मैले चिनेको छ, तिमीलाई हेर्छ के अरे त्यो डक्टरले राम्रोसँग हेर्छ भनेर त्यस्तोहरू भनेपछि चाहिँ ल ठिकै छ नि भनेर मलाई मेडिकल कलेजमै के अरे त्यो भयो। अनि उहाँले मलाई के भन्छ भने म तिम्रो डेलिभरी हुने बेलामा चाहिँ म जसरी भए पनि आउँछु के अरे डेलिभरी टाइममा चाहिँ भन्नुभयो। तर मेरो बाबु चाहिँ 7.5 महिनाको हुँदाखेरि 4.5 केजीको, 4 केजीको भएको थियो। अनि 4 केजी, अनि 8 महिनाको हुँदा 4.5 केजीको भएछ। त्यतिखेरै डक्टरले निकाल्ने भने, अनि निकाल्ने भन्दाखेरि के अरे बाबुको चाहिँ त्यो अब कलेजोहरू मुटुहरू रेडी भएको छैन रहेछ। रेडी नहुँदाखेरि चाहिँ अनि डक्टरले रेडी हुने औषधि दिनुभयो मलाई। 4 दिन हस्पिटलमा एडमिसन गरेर के अरे राखेर 4 दिनसम्म त्यो के अरे बाबुको त्यो रेडी हुनुलाई चाहिँ औषधिहरू दिएर राख्नुभयो। अनि पछि म गयो, गएर अनि घरमा 2 हप्ता बसेर फेरि आएर अनि बच्चा निकाल्नुपर्छ, तेरो चाहिँ बच्चा ठुलो भएको छ, 4.5 केजीको भइसकेको छ, यदि तिमीले निकालेन भने चाहिँ के अरे बच्चाको के अरे तिमी अब खतरा हुन्छ, तेरो पाठेघर फुट्ने सम्भव हुन्छ, छिटो निकाल भन्नुभयो। अनि 8 महिना पुरा भएर 9 महिनामा मैले बाबु निकाल्यो। निकाल्दाखेरि चाहिँ अनि त्यहाँदेखि उसले यति टर्चर दियो, यति टर्चर दियो कि एउटा सुक्यारी अवस्थामा होइन, अब हुन्छ नि त एउटा छोरी मान्छेलाई त एउटा छोरा मान्छे त्यो अवस्थामा त एउटा सहारा हुन्छ नि त, तर मलाई त्यो थिएन क्या। उहाँले चाहिँ जतिखेर पनि कहिले कोसँग लाग्यो, कहिले कोसँग लाग्यो भने एकदमै ब्लेम लगाउने, एकदमै त्यो गर्नुभयो। केटीहरूसँग ग्रुपमा हाल्ने त्यो म्यासेजहरू सबै छ, ग्रुपमा हालेर यो केटी यस्तो हो, यो केटी भालु हो, यो केटी चाहिँ के अरे साइप्रसमा चाहिँ केटाहरूसँग के अरे बङ्गालीहरूसँग सुतेर कमाएको यसको सम्पत्ति ह्यान त्यान भनेर मलाई धेरै टर्चरहरू दिनु थाल्यो त्यो सुक्यारी अवस्थामा। अनि त्यो केटीहरूले नि कति करायो कि अहिलेसम्म त्यो केटीहरूले कराएको भोइस मेसेजहरू सबै छ। यति करायो त्यो केटीहरूले पनि यस्तो मृत्यु अवस्थामा ऊ मृत्युसँग लडिरहेको छ हस्पिटलमा, तपाईँले किन यस्तो टर्चर दिएको एउटा छोरी मान्छेलाई? तपाईँको सहारा चाहिने बेलामा चाहिँ तपाईँले यस्तो टर्चर दिने, आफ्नो के अरे बुढीलाई त्यही माथि सुक्यारी भइरहेछ, त्यही माथि अपरेसन गरेको केटीलाई तपाईँले हस्पिटलको बेडमा लडिरहेको बुढीलाई चाहिँ तपाईँले यस्तो टर्चर किन दिएको भनेर सबैले करायो, गाउँकै केटीहरू हालेछ उसले। कराएपछि अनि उहाँले मलाई खर्चहरू पठाइदिनु, तपाईँलाई पाप लाग्छ यस्तो गऱ्यो भने भनेर कराउँदा कराउँदा त्यो केटीहरूले कराएपछि चाहिँ मलाई 75,000 पैसा हालिदिएछ, नहालिदिएको होइन, ल तिमीलाई सुक्यारी खर्च भनेर 75,000 हालिदिएछ। हालिदिएर पनि त्यो 3 महिनासम्म चाहिँ यति टर्चर दियो कि मलाई, यति टर्चर दियो कि त्यो मैले अहिले भनेर पनि के अरे भन्नै नसक्ने टर्चरहरू दिएको छ कि यति टर्चर। मेरो फ्याक आइडी खोलेछ टिकटकमा, टिकटक फ्याक आइडी खोलेछ, फ्याक आइडी खोलेर मेरो नाम मेरो फोटो सेम राखेर मेरै सेम आइडी मेरो बनाएर ऊ र म झगडा जस्तो गरेको जस्तो गरेछ। अनि उसले राम्रो बोलेको, मैले चाहिँ नराम्रो मुखहरू छाडेको त्यस्तो मेसेज गरेछ। उसको दुईवटा मोबाइल किनेछ, दुईवटा मोबाइल किनेर चाहिँ एउटाबाट उसले मेसेज गर्ने, उसको आइडीबाट मेरो आइडीमा त्यो फ्याक आइडीमा मेसेज गर्ने, मैले फेरि उसको आइडीमा मेसेज गर्ने गरेर स्क्रिनसट गरेछ। स्क्रिनसट गरेर मेरो त्यो फ्याक आइडीमा उसले के अरे त्यस्तो कुराहरू पोस्ट गरेछ। पोस्ट गरेर मेरो जति फलोवरहरू छ सबैलाई फलो गरेर सबै यति बेइज्जत गर्यो। अनि यसले यति बेइज्जत गर्यो भनेर म बौद्ध चौकी गयो, महिला सेलमा गयो। महिला सेलमा जाँदा तिम्रो बुढा आउनु पर्यो। 4 महिनाको बच्चा बोकेर म बौद्ध चौकी पुगेको थिएँ, अपरेसन गरेको मान्छे होइन। अनि बौद्ध चौकीले के भन्यो भने तिम्रो बुढा आओस्, तिम्रो बुढा आएपछि छलफलमा राखौँला भन्यो। ल ठिक छ भने म फर्केर गएँ। त्यो 4 महिनाको बच्चा बोकेर तपाईँहरू गएर सोध्नु सक्नुहुन्छ, मेरो त्यो के अरे केस दर्ता नम्बर 949 छ, त्यहाँ गएर सोध्नु सक्नुहुन्छ। त्यहाँ गयो, जाँदाखेरि मलाई मेरो बुढाले यसरी चरित्र हत्या गरिरहेछ भनेर 4 महिनाको बच्चा बोकेर म त्यो साइबर ब्युरो गयो। साइबर ब्युरो जाँदाखेरि पनि तपाईँले 5-6 जना मान्छेलाई चाहिँ के अरे रिपोर्ट गर्नु लाउनु अनि ब्लक हुन्छ, हामीले यहाँबाट गरेर हुँदैन, हामीले ब्लक गर्नु सक्दैन भन्नुभयो। अब त्यो आइडी मात्रै ब्लक गरेर त उसले त फेरि अर्को आइडी खोल्छ। नेपाल कानुनले त अलिकति ध्यान त दिनु पऱ्यो नि त उसले त। अनि त्यस्तो भने त्यो भनेपछि म फर्केर आएँ, आएर म बसेँ। भए पनि मलाई मानसिकता कहिले कोसँग लाग्यो भन्ने, कहिले कोसँग लाग्यो भन्ने उल्टै के अरे लाइभमा बस्ने, यो केटीले मेरो बेइज्जत गर्यो, यो मलाई यो केटीले मेरो चरित्र हत्या गरिरहेछ, यसरी फ्याक आइडी खोलेर मलाई नराम्रो त्योहरू गरिरहेछ भनेर ऊ त्यसरी बसेर मलाई धेरै टर्चरहरू दिए, धेरै टर्चरहरू दिए।
आज म मेरो छोरा नभएको भए सायद म मरिसक्यो होला। उसले मलाई ज्यान मार्ने त्यो कोसिसै गरिरहेको रहेछ क्या। अब यति टर्चर दिएपछि यो मर्छ, यो मरेपछि अब उसको नाममा भएको अब के के छ त्यो सबै मेरो नाममा आउँछ भनेर चाहिँ उसले त्यस्तो गरेको रहेछ। अनि मैले उसलाई बारम्बार सोधेँ, तिम्रो बच्चा छ, बच्चा हुँदाखेरि तिमीले मलाई यति टर्चर दिने, तिमीले बच्चा के गर्ने त भन्दाखेरि उसले के भन्यो भने, तिम्रो बच्चा हो, मारेर खाऊ न, मारेर पकाएर खाऊ भन्छ। मलाई खर्च चाहियो, बच्चा यसरी बिरामी छ भन्दा नि मलाई नभन, त्यो मारेर खाऊ त्यो बच्चा, के अरे मलाई त चाहिँदैन नि, मलाई बच्चा चाहिएको पनि छैन भनेर त्यस्तो भन्ने। अनि धेरै टर्चर दिएपछि भएन भनेर म के अरे अदालतमा गएको थियो। अदालतमा गएर मैले मुद्दा हालेँ त्यसलाई, मलाई गाली बेइज्जती गर्यो भनेर, मलाई यसरी हिंसा गरिरहेको छ भनेर गाली बेइज्जतीको मुद्दा आङ्सा मुद्दा हालेको थियो। आङ्सा मुद्दा हाल्दाखेरि पनि उसले उसको वकिललाई पैसा दिएर उसले न्यायाधीशै किनेछ क्या। अनि त्यो के अरे मुद्दा पनि उसले त्यत्तिकै फैसला गरिदिनु भयो क्या अदालतबाट पनि। अनि हामी जाने चाहिँ कहाँ हो त, हामी न्याय माग्नु जाने चाहिँ कहाँ हो त अब त नि, ल भन्नु न। अनि अब अदालतमा गयो, अदालतले नै मुद्दा ऊपट्टि फैसला गरिदिने। केही मैले त्यत्रो प्रुफ दिइरहेको थियो क्या पेन ड्राइभमा। उसले उसको गर्लफ्रेन्डहरूले मलाई गाली बेइज्जत गरेको, उसको केटीहरूले मलाई कति मेसेज गरेको, उसले मलाई मार्नुको लागि केटा लगाएको, त्यो केटाको भोइसदेखि फोटोदेखि सबै मैले पेन ड्राइभमा हालेर मैले के अरे अदालतमा बुझाएको थियो। अदालतको के अरे न्यायाधीशले त्यो किन हेर्नु भएन त नि? त्यत्रो मैले प्रुफ दिँदा दिँदै ऊपट्टि नै के अरे मुद्दा फैसला गर्नुभयो। अनि अस्ति ऊ छुट्टीमा आएछ, छुट्टीमा आउँदाखेरि पनि मलाई थाहा छैन, ऊ जेठीबुढीसँगै गएर बसेछ। अनि जेठीबुढीसँगै गएर बसेछ, मलाई केही पनि थाहा छैन। ऊ आएको, कहिले आयो कहिले गयो मलाई केही पनि थाहा छैन। उसको डिभोर्स गरेर गइसकेको जेठीबुढीसँगै गएर ऊ बसेछ, मलाई केही पनि थाहा थिएन। जब ऊ फर्क्यो, फर्केपछि मलाई थाहा भयो कि उसले फोटोहरू भिडियोहरू हालेपछि मलाई थाहा भयो कि ऊ जेठीबुढीसँग आएर बसेको रहेछ भनेर। अनि उसले मैले यो मान्छे किन आएको रहेछ के रहेछ भनेर बुझ्दाखेरि चाहिँ उसले के भन्यो भने, यो उसको जेठा सासू अरे, यो जेठा सासूको नाममा अस्ति आएर उसको बुढीको नाममा के के छ त्यो सबै चाहिँ उसको जेठा सासूको नाममा गरेर गएको भनेर उसले मैले भनेर उसले भनिरहेको थियो।